आजको हाम्रो विषयवस्तु रहेको छ अनलाइन क्लास। नेपालको परिप्रेक्ष्यमा आखिर अनलाइन क्लास कतिको प्रभावकारी छ त? पुरानो जुन एजुकेसन थियो ट्रेडिसनल एजुकेसन र अहिलेको यो अनलाइन क्लास जुन रहेको छ मोडर्न एजुकेसन, यिनीहरूमा आखिर भिन्नता के छ त? कुन बेस्ट हो र अहिलेको अनलाइन क्लासको नेपालको परीक्षामा फाइदा र बेफाइदा के के हुन्, आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। र फर्स्टमा त रहेको छ यसको एडभान्टेज। अनलाइन क्लासको डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ। तर यसको एडभान्टेज के रहेको छ भने जुन अहिले हामी ट्रेडिसनल हिसाबले चलिरहेका छौँ र अनलाइन क्लासले हामीलाई मोडर्न हुन सिकाउँछ र ठाउँ ठाउँमा यस्तो ठाउँहरू पनि छ जहाँ अहिलेसम्म मोबाइलको युज पनि भएको छैन र यस्तो बेलामा अहिले मोबाइलको युज हुनु र मोबाइल अथवा कम्प्युटर, ल्यापटप यिनीहरूको प्रविधिको बारेमा जानकारी लिने अवसर चाहिँ स्टुडेन्टहरूले पाउने गर्दछन्। र अर्को यसको एडभान्टेज रहेको छ जुन हामी अहिले मोडर्न यो अनलाइन क्लास छ यसमा हामी संलग्न भइरहेका छौँ। हामीले परम्परागत जुन लर्निङ छ त्यसलाई चाहिँ हामीले निखार्न सक्छौँ अथवा त्यसलाई चाहिँ हामीले हटाउन सक्छौँ। हटाउनु पर्छ भन्न खोजेको होइन, तर अरू कन्ट्रीमा जुन हिसाबले अहिले अनलाइन लर्निङ हुँदैछ, अनलाइन बिजनेस हुँदैछ, त्यस्तो कुराको चाहिँ हामीलाई धेरै नै जानकारी हुन्छ अनलाइन सम्बन्धी डिफ्रेन्ट वर्कहरू र साथसाथै अनलाइन एजुकेसनबाट हामीलाई एकदमै धेरै प्रविधिहरूको बारेमा जानकारी पनि हुन्छ र भविष्यमा हामीलाई यसले धेरै पनि डिफ्रेन्ट कामहरूको लागि चाहिँ हामीलाई मद्दत पुर्याउने गर्दछ। र अनलाइन क्लासबाट फाइदा यो हुन्छ कि तपाईँ एउटा शान्त ठाउँमा बसेर यसलाई अध्ययन गर्न सक्नुहुन्छ। कतै पनि क्राउड हुँदैन। जब तपाईँ अनलाइन गरिरहेको हुन्छ तपाईँको वरपर चाहिँ क्राउड हुनसक्छ, तर जब तपाईँ क्लास एटेन्ड गर्नुहुन्छ अथवा अनलाइन क्लासमा तपाईँ एटेन्ड भइसकेपछि चाहिँ त्यहाँ सबै स्टुडेन्टहरू जुन एकदमै शान्त हिसाबमा बसिरहेका हुन्छौँ। हामी क्लासरुममा हुँदाखेरि जुन हल्ला हुन्थ्यो, जुन क्राउड हुन्थ्यो, त्यो जुन डिस्टर्बेन्स हुन्थ्यो त्यो चाहिँ हुँदैन। हामीले एकदम शान्त तरिकाले हाम्रो माइन्डलाई एकदमै पिस रूपमा हामीले काम गर्न सक्छौँ र हामीलाई एकदमै यसले प्रभाव पनि राम्रो प्रभाव पनि पार्दछ। र अनलाइन क्लासले हामीलाई एकदमै मोडर्न हुन सिकाउँछ, जुन अहिले हाम्रो नेपालमा मात्र हो अहिले बल्ल अनलाइन सुरु भएको, नत्र यदि हामीले हेर्ने हो भने डिफ्रेन्ट फरेन हाइज कन्ट्रिजहरूमा अनलाइन लर्निङ, अनलाइन इक्जाम यिनीहरू एकदमै पहिलेदेखि नै भइराखेको छ। र त्यहाँ यो पुरानो तरिकाले जुन हामीले लेख्छौँ, कागजमा लेखेर इक्जाम दिन्छौँ, त्यो चाहिँ छैन। र नेपालमा पनि अहिले यो आउनु भनेको एकदमै राम्रो कुरा पनि हो, किनकि अब स्टुडेन्ट्स तथा प्यारेन्ट्स सबैजना यो अनलाइन क्लास भनेर जुन अहिले नारा आइरहेको छ यसमा चाहिँ इन्डल्ज हुन पाउँछ, संलग्न हुन पाउँछ र धेरै कुराहरू अहिलेको न्यू जेनेरेसनले सिक्नुपर्ने र सिक्नै पर्ने कुराहरू चाहिँ हामीले अवश्य पनि सिक्न नै पाउनेछौँ। र यसको एडभान्टेजेस मात्र नभई नेपालको परिप्रेक्ष्यमा एडभान्टेज भन्दा पनि डिसएडभान्टेज बढी रूपमा पाइन्छ। र आखिर डिसएडभान्टेजहरू के के हुन् त? अनलाइन क्लासको डिसएडभान्टेजमा चाहिँ डेटा चाहिँ हामीले धेरै खर्च गर्न सक्दैनौँ, अथवा भनौँ नेपालमा यस्तो ठाउँहरू पनि छ जहाँ नेटवर्क राम्रोसँग पुगेको छैन। तपाईँको कहिलेकाहीँ नेटवर्क आउँछ तर कहिलेकाहीँ भने नेटवर्क नै आउँदैन। अब यस्तो बेलामा स्टुडेन्टहरूलाई चाहिँ असहज चाहिँ अवश्य नै हुने गर्दछ, किनकि क्लास कन्टिन्यू रूपमा गइराखेको हुन्छ र नेटवर्कको समस्याले गर्दा जुन ल्यागिङहरू भइरहन्छ त्यसबाट तपाईँ अड्किनु पर्ने हुन्छ। तपाईँको कम्प्युटरबाट हेर्नुहुन्छ अथवा ल्यापटप, मोबाइल जेबाट तपाईँ क्लास एटेन्डेन्ट गरे पनि तपाईँलाई चाहिँ गाह्रै पर्ने हुन्छ सबै कुराहरू कभर गर्नको लागि। जब तपाईँको मोबाइलले अथवा भनौँ मोबाइलले चाहिँ नेटवर्क दिँदैन, त्यो बेला चाहिँ अवश्य पनि तपाईँलाई अलिक कठिनाइ चाहिँ पर्ने हुन्छ। र अर्को छ जुन हामीले यो चाहिँ डेटाबाट चलाउन सक्ने भयो मोबाइल चाहिँ। अब जुन ल्यापटप कम्प्युटरहरूको कुरा रहेको छ यसमा चाहिँ एउटा राम्रो वाइफाई कनेक्सन हुनु चाहिँ एकदमै जरुरी छ। यदि तपाईँसँग वाइफाई छ ल्यापटप छैन भने पनि समस्या भयो, तपाईँसँग ल्यापटप छ वाइफाई छैन, वाइफाई छ ल्यापटप छैन, त्यो गर्दा पनि तपाईँलाई समस्या चाहिँ अवश्य पनि हुन्छ। र अर्को छ यसको डिसएडभान्टेज, नेपालमा जुन सरकारी स्कुलमा पढिरहेका बालबच्चाहरू हुन्छन् उनीहरूको फ्यामिली नै एकदमै पोभर्टी फ्यामिलीबाट बिलङ गरेको हुन्छ, गरिबी फ्यामिलीबाट बिलङ गरेको हुन्छ। र जुन अहिले यो मोडर्न लर्निङ आइरहेको छ, यसमा चाहिँ हामीलाई केही न केही असहज चाहिँ पर्ने नै हुन्छ। हामीभन्दा पनि खासै जुन गरिबहरू रहेका छन् उनीहरूलाई आफ्नो बालबच्चालाई जुन किन्नुपर्ने हुन्छ, मोबाइल किनिदिनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ थोरै समस्या चाहिँ आउने नै गर्दछ। र मोबाइल मात्र किनेर पनि भएन, डेटा लिनको लागि पैसा चाहिन्छ र डेटा भयो भनेर पनि भएन, राम्रो नेटवर्क चाहियो। त अहिले एनसेल सिम र एनटिसीले धेरै नै प्याकेजहरू ल्याइरहेको छ अहिले स्टुडेन्ट प्लान भएर। र जे भए पनि अब स्टुडेन्ट प्लान भनेर दिए पनि खर्च चाहिँ हामीलाई हुन्छ र अब डेटाको नेटवर्कको प्रब्लम त अब सबैतिर हुने नै भयो। र अर्को यसको डिसएडभान्टेज भनेको बच्चाहरूको माइन्डमा चाहिँ जुन अहिले अनलाइन गेमिङ छ, पब्जी भन्छौँ हामी, फ्री फायर भन्छौँ, यसमा चाहिँ बच्चाहरू एकदमै इन्डल्ज भएको पाइन्छ। बच्चा मात्रै नभई अब ठुल्ठुला व्यक्तिहरू पनि इन्डल्ज हुन्छन् र उनीहरूले नै सिकाउँछन् यस्तो अनलाइन गेमिङ खेल्नको लागि। र यदि तपाईँले तपाईँको चिल्ड्रनहरूलाई तपाईँले मोबाइल किन्नुहुन्छ, ल्यापटप किन्नुहुन्छ, कम्प्युटर किनिदिनुहुन्छ र तपाईँले यत्तिकै छोड्नुभयो भने चाहिँ तपाईँको बालबच्चाहरू अनलाइन गेमिङमा चाहिँ धेरै नै निर्भर हुने गर्दछन् र जसको कारण उनीहरू अनलाइन लर्निङ भन्दा पनि अनलाइन गेमिङमा इन्डल्ज भइसकेपछि नेगेटिभिटी चाहिँ तपाईँको बच्चाको माइन्डमा फैलिसक्ने हुन्छ, जसको कारण उसको ध्यान चाहिँ पढाइमा नजाने हुन्छ। त्यसकारण आफ्नो अभिभावक जुन प्यारेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस विषयमा एकदमै ध्यान पुर्याउनु पर्छ कि उहाँहरूको बालबच्चाले मोबाइलको अथवा ल्यापटप कम्प्युटरको युज राम्रोसँग गरेको छ कि छैन, अनलाइन लर्निङको लागि गरेको छ वा अन्य कुनै अनलाइन गेमिङ अथवा डिफ्रेन्ट वेबसाइटमा उसले गरिराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ पत्ता लगाउनु पर्ने नै हुन्छ। होइन भने बालबच्चाहरू बिग्रने सम्भावना भनेको एकदमै धेरै रूपमा नै हुन्छ। र मेरो भनाइमा चाहिँ हामीहरू चाहिँ जुन ट्रेडिसनललाई चाहिँ हामीले अब भनौँ न खारेज गर्नुपर्छ चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, मैले भन्न खोजेको यदि हामी अनलाइन भनेर चाहिँ हामी चाहिँ हिँड्नुपर्छ कि अब ट्रेडिसनल त हामीले पहिल्यैदेखि नै गरिराखेका छौँ नि त। पहिल्यैदेखि अब मै पनि अब ट्रेडिसनल इक्जाम दिएर नै आएको, सबैजना तपाईँहरू पनि ट्रेडिसनल इक्जाम नै दिनुभएको छ अहिलेसम्म। तर जब जुन अब हामी अब आउने जेनेरेसनलाई जुन अनलाइन इक्जाम हुन्छ त्यसले चाहिँ अब विदेशी कन्ट्रीहरूसँग फाइट गर्न सक्ने अथवा उनीहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता चाहिँ आउने गर्दछ यो अनलाइन लर्निङले र अनलाइन इक्जामले गर्दाखेरि। त्यसकारण अनलाइन इक्जामलाई चाहिँ हामीले र अनलाइन लर्निङलाई चाहिँ हामीले एकदमै धेरै रूपमा जोड दिनुपर्ने हुन्छ। नेपाललाई पनि अलि हाई लेभल एजुकेसन अथवा स्ट्यान्डर्डमा चाहिँ देखाउनुपर्छ, जसको कारणले गर्दाखेरि न्यू टेक्नोलोजीमा चाहिँ स्टुडेन्टहरू लिप्त हुने गर्दछन् अथवा त्यसको एक्सपिरियन्स लिएर उनीहरूले भविष्यमा डिफ्रेन्ट अनलाइनबाट काम गर्ने अथवा अनलाइन ट्रेनिङ, अनलाइन एजुकेसन उनीहरूले सबै प्राप्त गर्न सक्छन् र अरूलाई यो कार्यमा संलग्न पनि गराउन सक्छन्। र आजको टपिक थियो हाम्रो अनलाइन लर्निङको बारेमा। तपाईँलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूको केही राय सुझाव छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला र कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। जय नेपाल।